नेपाल प्रिमियर लिग एनपीएलमा म्याच फिक्सिङ गराउन नेपाल आएका एक भारतीय नागरिकसहित दुईजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार एक भारतीय र एक नेपाली नागरिकलाई पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले बुधबार लाजिमपाटबाट भारत हरियाणाका 28 वर्षीय दिलप्रीत सिंह र बर्दियाको बारबर्दिया नगरपालिका 8 मगरगढी स्थायी ठेगाना भई भारतको हरियाणा नै बस्ने 24 वर्षीय रेबिका सिंह ठकुरीलाई पक्राउ गरेको हो। भारतको हरियाणामै बसेर म्याच फिक्सिङको गिरोह चलाउने समूहले नेपाली खेलाडीहरूसँग सम्पर्क गरी म्याच फिक्सिङ गराउन खोजेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। स्पोन्सर गर्ने भन्दै पुगेका थिए खेलाडीको सम्पर्कमा। नेपालमा दोस्रो चरणको एनपीएल खेल तालिका सार्वजनिक भएपछि भारतीय गिरोहले नेपाली खेलाडीहरूलाई सम्पर्क गरेको पाइएको छ। प्रहरीका अनुसार गिरोहले सुरुमा रेबिकाकै प्रोफाइल प्रयोग गरी नेपाली खेलाडीहरूसँग इन्स्टाग्राममा फलो गर्दै जोडिएका थिए। सुरुमा इन्स्टाग्राममा जोडिएर कतिपयसँग वाट्सएपमा समेत कुराकानी भएको पाइएको छ। रेबिका सुरुमा एनपीएल खेल्न लागेका खेलाडीहरूसँग स्पोन्सर गर्ने भन्दै सम्पर्कमा आएकी थिइन्। कुन कम्पनी र के कसरी स्पोन्सर गर्ने भन्दा स्पष्ट जवाफ नआएपछि अधिकांश खेलाडीले रेबिकाको कुरामा विश्वास नगरी बसेका थिए। तर नेपाली खेलाडीले आफूले स्पोन्सर खोजिरहेको बताएपछि रेबिकाले ती खेलाडीलाई म्याच अवधिभर स्पोन्सर गर्ने भन्दै भेटेरै कुरा गर्ने बताएकी थिइन्। ती नेपाली खेलाडीले पनि आफू बाहिर जान त नमिल्ने तर आफू बसेको होटलमै आएर कफी खाएर भेट्न सकिने बताएपछि रेबिका भारतीय नागरिक दिलप्रीत सिंहलाई लिएर खेलाडीहरू बसेको होटलमा भेट्न पुगेकी थिइन्। एक रन आउटमा 1 करोडको अफर। भेटका क्रममा दिलप्रीतले एक म्याच एक पटक रन आउट हुँदा 1 करोड रुपियाँ दिने प्रस्ताव गरेका थिए। खेलका दौरानमा ती खेलाडी रन आउट हुनुपर्ने र त्यसबापत प्रत्येक म्याचमा 1 करोड पाउने प्रस्ताव गरिएको थियो। प्रत्येक म्याचमा रन आउट वा अन्य कारणबाट आउट हुँदा 1-1 करोडको प्रस्ताव आएपछि ती खेलाडीले सो कुरा आफ्नो टिमबाटै प्रहरी कहाँ पुर्याएका थिए। स्पोन्सरको कुरा भनिए पनि म्याच फिक्सिङका लागि प्रस्ताव आएपछि ती नेपाली खेलाडीले गिरोहलाई अल्झाउँदै प्रहरीमा खबर गरेपछि प्रहरीले बुधबार दुईजनालाई पक्राउ गरेको हो। महाशाखाका सूचना अधिकारी काजी कुमार आचार्यका अनुसार उनीहरूको गिरोहले अन्य व्यक्तिहरूलाई पनि प्रस्ताव गरेको पाइएको र यो गिरोह कहाँबाट कसरी सञ्चालित छ भनेर खोजी भइरहेको बताए। साथै हरियाणाकै समूहले करिब 8 वर्षअघि नेपालमा डमी एसियन प्रिमियर लिग खेलाएर म्याच फिक्सिङ गराएको कारण सो प्रकरणसँग जोडेर पनि अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ।